नमस्ते, टपर लोकसेवा आयोगमा स्वागत छ तपाई सबैले। आज हामी अनुसन्धान सहायकको प्रथम पत्रको मोडल सेट 2 लिएर उपस्थित भएका छौँ। यसमा हामी 25वटा जीके अनि 25वटा आइक्यू रहेको त्यो पुरै हामी कम्प्लिट यसमा हेर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामी सबै भिडियो सबै क्वेसनहरूको एकदम एक्सप्लेनेसनमा एक्सप्लेन गरेर तपाईलाई बताउनेछु। सो कपी पेन लिएर अवश्य पनि बस्नुहोला। ल अब यता सिलेबस त बताउनु पर्दैन, हामी चाहिँ सेट 1 मा चाहिँ बताइसक्यौँ। सो अब डाइरेक्ट हामी क्वेसनहरूबाट जाउँ। र यहाँ प्रश्न 1 मा के रहेको छ भने कोप सम्मेलन कहाँ भएको थियो र यो कोप 19 को कुरा गरिरहेको छ। कोप 19 कहाँ भएको थियो भने यो चाहिँ अजरबैजानमा भएको थियो, अजरबैजानको बक्कु। कुन त? अजरबैजानको बक्कु। तपाई कपी पेन लिएर बस्नुहोला। यहाँ चाहिँ स्क्रिनमा चाहिँ तपाईले यसको डिटेल हेराएको होला। अजरबैजानको बक्कुमा भएको थियो 2024 नोभेम्बर 11 देखि 22सम्म। त्यस्तै कोप 30 हुनेवाला छ। कोप 30 चाहिँ हुनेवाला छ अहिले कहाँ हुन्छ भने ब्राजिलको बेलेममा। यो कुरा याद राख्नु होला, यो सोध्न सक्छ। कोप 19 सोध्न सक्दैन, तर हुनेवाला सोध्छ नै सोध्छ। सो यो सबभन्दा इम्पोर्टेन्ट कुरा छ। कोप 30 कहाँ हुनेवाला छ भने यो 2025 को नोभेम्बर 10 देखि नोभेम्बर 21 सम्म हुनेवाला छ। यो छ हाम्रो ब्राजिलको बेलेममा। ल यति कुरा मैले यहाँबाट बताएँ। त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के छ भने एसियाली राजमार्गको लम्बाइ नेपालमा कति लम्बाइ पर्दछ, अर्थात् एसियाली राजमार्गको कति किलोमिटर लम्बाइ नेपालमा पर्दछ। ल अब एसियन हाइवे, जुन यो एसियन हाइवे छ यसको डिटेल यहाँ दिएको छ। यसको कुल लम्बाइको कुरा गर्नु भने विश्वमा चाहिँ 1,40,779 किलोमिटर छ भने नेपालमा चाहिँ 1321 रहेको छ। 1321 1321 हेरौँ त अप्सन सीमा रहेको छ, 1321। सो यसको राइट अप्सन भनेको अप्सन सी भयो। ल अब यता यसको डिटेल हेर्नु त, यसको विश्वमा कति लम्बाइ रहेको छ, नेपालमा यति 1321 रहेको छ। त्यसै छोएको यदि हामी कुरा गर्छौँ भने विश्वमा 32वटा देश छोएको छ, इरानदेखि युरोपसम्म, अनि नेपालमा 9वटा जिल्ला छोएको छ, झापादेखि पर्सासम्म। अनि त्यसपछि अब यसको भागको कुरा गर्ने भने सबैभन्दा बढी भाग छोएको भनेको चीनमा छोएको छ भने सबभन्दा कम भाग भनेको सिङ्गापुरमा छोएको छ। ल त्यस्तै अब हामी प्रश्न 3 तिर जाउँ। प्रश्न 3, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? ल कफीको घर भनेर कुन देशलाई चिनिन्छ? क्वेसन हाम्रो नेक्स्ट रहेको छ, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? अप्सन हेर्नु त इथियोपिया, क्युबा। सो यसको राइट अप्सन भनेको इथियोपिया नै हो। अनि सबभन्दा बढी उत्पादन भन्यो भने ब्राजिल हुन्छ, त्यो बेला ब्राजिल हुन्छ, सबभन्दा बढी उत्पादन भन्यो भने ब्राजिल हुन्छ। ल अनि त्यसपछि अब प्रश्न 4 तिर जाउँ। यहुदी धर्मको धार्मिक ग्रन्थ के हो? यहुदी धर्मको धार्मिक ग्रन्थ के हो भनेपछि अब बाइबल, कैवाल हो। अब बाइबल भनेको यो क्रिस्चियन धर्मको भइसक्यो, अनि कुरान भनेको मुस्लिम धर्मको भयो, वचनामृत भनेको जैन धर्मको भइसक्यो। ल अब त्यस्तै हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के छ भने बुढा नीलकण्ठको दर्शन गर्न नमिल्ने चलन कुन राजाको पालादेखि बस्यो? कुन राजाको पालादेखि बसेको छ? बुढा नीलकण्ठको दर्शन गर्न नमिल्ने कुन राजाको पालादेखि भएको छ भने यसको राइट अप्सन भनेको ए हुन्छ, प्रताप मल्ल। ल अब यसको डिटेलमा हेरौँ त। प्रताप मल्ल चाहिँ चार कुने मुद्रा प्रचलनमा ल्याएको, हनुमान ढोका दरबार निर्माण गरेको, त्यस्तै हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेको, सेतो मच्छिन्द्रनाथको जात्रा चलाएको, अनि त्यस्तै 15 भाषाको ज्ञाता थिए। अब जो 15 भाषाको ज्ञाता हुन्छ, खुब पढे लेखेको हुन्छ भने ऊ त आफ्नो नामको अगाडि कवीन्द्र लेख्छ नै लेख्छ। सो कवीन्द्र आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा थिए। त्यस्तै आफ्नो बुवालाई जेलमा हाली राज्य व्यवस्था सञ्चालन गरेका थिए। अनि देवीसँग पासा खेल्ने राजा पनि थिए। काल भैरवलाई तन्त्र मन्त्रको प्रयोग गरी हँसाएको थिए। त्यस्तै सतीको श्रापमा परी मरेको राजा पनि यिनैले भनिन्छ। सबभन्दा पहिला दूरबीन प्रयोग गर्ने राजा पनि उनी नै हुन्। अनि त्यस्तै शक्तिशाली, यो मल्लकालको सबभन्दा शक्तिशाली राजा प्रताप मल्ललाई चिनिन्छ। त्यस्तै अब हामी जयप्रकाश मल्लको तिर जाउँ। यो जयप्रकाश मल्ल अप्सन सीमा, यसको राइट अप्सन भनेको अप्सन ए नै हो। राइट अप्सन भनेको अब ए भयो। अनि हामी जयप्रकाश मल्लको बारेमा बुझ्छौँ भने पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा यिनी थिए। यिनीलाई कान्तिपुरको अन्तिम राजा पनि भन्छौँ। र जावा मुद्रा विश्वकै सबभन्दा सानो मुद्रा जावा मुद्रा यिनले चलाएको थिए र जावा मुद्रा चलाएको कारण गिनिज बुकमा पनि यिनको रेकर्ड रहेको छ यिनको नामको। त्यस्तै यिनी स्वर्णको मुद्रा र असर्फीहरू चलाएको थिए। अब त्यसपछि यक्षमल्लको कुरा गर्ने हो भने यक्षमल्ल यिनी उपत्यका विभाजन गर्ने राजा थिए। यक्षमल्लको पालादेखि उपत्यकाको विभाजन भयो र यिनलाई नेपाल मण्डलेश्वर भनेर पनि चिनिन्छ। त्यस्तै पशुपतिनाथमा आर्यघाटबाट ल्याएको पुजारी भट्ट पुजारी राख्ने चाहिँ चलन पनि यिनले चलाएका हुन्। ल त्यस्तै अब प्रश्न 6 तिर जाउँ। प्रश्न 6 मा के रहेको छ भने विश्वको नगदे बाली भनेर कुन बालीलाई चिनिन्छ? विश्वकै नगदे बाली भनेर चियालाई चिनिन्छ। सो यसको राइट अप्सन ए भयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 7। ल क्वेसन नम्बर 7, कुन विश्वकप फुटबलदेखि 48वटा राष्ट्रले फुटबल खेल्दैछन्? कुन विश्वकप फुटबलदेखि 48वटा राष्ट्रले फुटबल खेल्दैछ भने 2026 को अब जुन हुन्छ यो 23औं विश्वकप फुटबल प्रतियोगिता हो। 23औं विश्वकप फुटबल प्रतियोगिता हो, 2026 देखि खेल्दैछ। ल अब यो 48वटा राष्ट्र खेल्दैछ। त्यस्तै अब यो 30औं जुन हेर्ने हो, यो 30औं, यो 24औं विश्वकप हो, यो चाहिँ मोरक्कोमा हुन्छ, मोरक्कोमा हुनेछ, मोरक्को। त्यस्तै मोरक्को, स्पेन, पोर्चुगलले यसलाई होस्टिङ गर्नेछ। त्यस्तै 2034 को 25औं विश्वकप फुटबल प्रतियोगिता हुनेछ, यो चाहिँ साउदी अरेबियामा हुनेछ र अहिले 38औं चाहिँ फिक्स भएको छैन। ल यो कुरा नोट गर्नु होला, कुन कहाँ हुनेछ यो इक्जाममा एउटा क्वेसन यसमा सोध्छ नै सोध्छ। सो 26 को सोधिदिन सक्छ, 30 को सोधिदिन सक्छ, 34 को सोधिदिन सक्छ। यो कुरा 4-4 वर्षको अन्तरालमा हुन्छ, यो कुराहरू चाहिँ याद राख्नु होला। ल त्यस्तै अब प्रश्न 8 तिर जाउँ। प्रश्न 8 मा के रहेको छ भने डोनाल्ड ट्रम्प अमेरिकाका कतियौँ राष्ट्रपति हुन्? डोनाल्ड ट्रम्प अमेरिकाको कतियौँ राष्ट्रपति हुन् भने 47औं राष्ट्रपति। ठिक छ, 47औं राष्ट्रपति। त्यस्तै 45औंमा डोनाल्ड ट्रम्प थिए, 46मा जो बाइडेन आए र फेरि उता 47मा चाहिँ डोनाल्ड ट्रम्प आए। 2025 जनवरी 20 देखि हालसम्म चाहिँ डोनाल्ड ट्रम्प नै अमेरिकाको राष्ट्रपति हो। अब त्यस्तै प्रश्न 9 तिर जाउँ। प्रश्न 9 मा के रहेको छ भने एसिया महादेशको बारेमा गलत भनाइ कुन छ? हेर्नु त, अप्सन एमा छ। अप्सन ए के हो? क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा ठुलो महादेश एसिया महादेश हो, यो त ठिक छ, यो ठिक छ। अनि त्यसपछि अब बी हेर्नु त, एसियाको ठुलो देश चीन र सानो देश मालदिप्स हो, यो पनि ठिक छ। एसियाको ठुलो देश चीन र सानो देश मालदिप्स हो। त्यसपछि अब एसियाको पूर्वमा प्रशान्त महासागर छ, एसिया महादेश यो भयो भने पूर्वमा यता प्रशान्त महासागर ठिकै छ यो पनि। एसियामा महादेश आठवटा, एसिया महादेशमा आठवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा आठवटा भूपरिवेष्टित छैन, 12वटा भूपरिवेष्टित राष्ट्र रहेको छ। कसरी याद गर्ने? 12, 16 छैन, 2 छैन, 18 छैन, यसरी चाहिँ याद राख्ने, ठिक छ। एसियामा चाहिँ यो एसिया हो, यो अफ्रिका हो, यो नर्थ अमेरिका, यो साउथ अमेरिका, यो अन्टार्क्टिका, यो युरोप, यो अस्ट्रेलिया। ल सो एसियामा यति भयो 12वटा, एसियामा 12वटा भइसक्यो। ल त्यस्तै अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10 मा के रहेको छ भने चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? चराहरूको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ। अब त्यस्तै यसको विशेषताको सबै विशेषताहरूको बारेमा कुरा गर्नु भने एसिया भनेको विषमताको महादेश हो, कान्छो महादेश हो, होम अफ म्यान हो। त्यस्तै होम अफ म्यानको रूपमा पनि चिनिन्छ, अर्थात् सबैभन्दा बढी मानव बसोबास भएको, अनि त्यस्तै बढी पर्वत पहाडहरू भएको। त्यस्तै अफ्रिका महादेशको विशेषताको कुरा गर्ने हो भने यो कालो महादेश हो, तातो महादेश हो। त्यस्तै कालो भएपछि अब अँध्यारो महादेश पनि यसैले भनिन्छ। भूमध्य रेखाले बिचबाट काटेको, कर्कट रेखाले मकर रेखाले काटेको महादेश हो। त्यस्तै भूमध्य रेखाले ठ्याक्कै बिचबाट काटेको छ। त्यस्तै भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा तिनटै रेखाले यसले छोएको छ। पठार बढी भएको यो उच्च समस्थलीको महादेश पनि हो र यो प्राचीन संस्कृति भएको महादेश पनि हो। त्यस्तै उत्तर अमेरिका, उत्तर अमेरिकालाई अब नयाँ संसारको रूपमा चिनिन्छ। भूपरिवेष्टित राष्ट्र नभएको, त्यसै पश्चिमी गोलार्धको महादेश पनि भनेर चिनिन्छ। अनि दक्षिण अमेरिकालाई त चराको महादेश भइसक्यो। त्यसपछि अब अन्टार्क्टिकालाई हेर्ने हो भने यो श्वेत हिमचादर, किबी चरा, श्वेत महादेश भन्छौँ, हिमचादरको महादेश भन्छौँ, किबी चरा पाइने महादेश भन्छौँ, हवेल माछा भएको महादेश भन्छौँ वा पाइने महादेश भन्छौँ। त्यसै मानव बसोबास नभएको महादेश भनेर अन्टार्क्टिकालाई चिनिन्छ। अब आयो युरोप। युरोपको पनि यसलाई चाहिँ हामी युरोपको पढ्दाखेरि अब यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ, मरुभूमि नभएको महादेश पनि भनिन्छ, यसलाई मैदानी महादेश पनि भनिन्छ। त्यसपछि अस्ट्रेलियाको कुरा गर्दाखेरि यो कङ्गारूको महादेश हो, पताल कुवाको महादेश हो, विचित्रको महादेश। फेरि अब हेर्नु, विषमता भन्यो भने एसिया, विचित्रता भन्यो भने अस्ट्रेलिया र विविधता भन्यो भने अफ्रिका। हेर्नु बीबाट नै छ। टापुको महादेश पनि अस्ट्रेलियाले भन्छ, प्यासी भूमिको महादेश पनि अस्ट्रेलियालाई नै भनिन्छ। त यो भयो यसको डिटेल। यो कुरा पढ्नु होला, यो डिटेल चाहिँ यो सोध्छ, एक्जाममा सोध्छ। अब हामी जाउँ यहाँ प्रश्न नम्बर 11। प्रश्न 11 के भनेको छ भने देहाय मध्ये कुन नदी दोस्रो स्तरको नदी होइन? दोस्रो स्तरको नदी कुन होइन त? महाकाली नदी होइन, यो पहिलो स्तरको नदी हो। अब पहिलो स्तरको नदीमा यहाँ हेर्नुहुन्छ भने 7 × 3 अनि प्लस 1 गरेको छ, अर्थात् 7 तिरका 21 1 22वटा। यो कसरी 22वटा पुग्यो भने 7 × 3 भनेको 3वटा नदी जुन छ नि, कोशी नदी, गण्डकी नदी, सब अनि त्यसपछि कर्णाली नदी, यसको सात सातवटा सहायक नदी सबै पहिलो स्तरकै नदीहरू हुन्। ठिक छ। त 7 तिरका 21 यसरी भयो र एउटा महाकाली मिलाएर 22वटा नदी जुन छ नेपालमा त्यो पहिलो स्तरको नदी हो। त्यसपछि दोस्रो स्तरको नदीमा आउँछ मेघ बराती बाघ बत्री, अर्थात् मेची, कन्काई, बानगङ्गा, राप्ती, तिनाउ, बागमती, कमला, बबई, त्रियुगा, यो चाहिँ दोस्रो स्तरको नदीहरू हो। त्यस्तै तेस्रो स्तरको नदीमा चाहिँ श्रीसिया, हर्दिनाथ, मनुसमारा, रतुवा, तिलावे, बक्राहा, मैनावती, यो चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। त्यसपछि अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 के भनेको छ भने फर अ लिभिङ प्लानेट कुन संस्थाको आदर्श वाक्य हो? फर अ लिभिङ प्लानेट कुन संस्थाको आदर्श वाक्य हो? अब यहाँ दिएको छ आइयुसिएन। अब आइयुसिएन को चाहिँ डाइभर्सिटी अफ लाइफ, यसको चाहिँ आइयुसिएन को डाइभर्सिटी अफ लाइफ यसको आदर्श वाक्य हो। त्यस्तै WWF को वाक्य भनेको for a life planet, for a living planet means यसको राइट अप्सन भनेको बी भयो। त्यस्तै साइटिसको र कोपको कुनै आदर्श वाक्य अहिलेसम्म छैन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 13। क्वेसन नम्बर 13, स्वाइन फ्लू कुन भाइरसको कारणले गर्दा लाग्ने रोग हो? स्वाइन फ्लू कुन भाइरसको कारणले लाग्ने रोग हो भने H1N1, H1N1, यो याद राख्नु ल, यसको बारेमा अब हामीले डिटेल त्यति नबुझौँ। ल त्यस्तै अब प्रश्न 14, हाल 72औं विश्व सुन्दरी मिस वर्ल्डको नाम के हो? जुन 72औं विश्व सुन्दरी भयो मिस वर्ल्ड, त्यसको नाम चाहिँ ओपत सुचाता चुआङ्गश्री, ओपत सुचाता चुआङ्गश्री नाम हो उनको। ल अब त्यस्तै अब यी प्रश्न 15तिर जाउँ, मोबाइलको पिता भनेर कसलाई चिनिन्छ? मोबाइलको पिता भनेर कसलाई चिनिन्छ? हामी सबलाई थाहा छ मार्टिन कुपर, यो धेरैचोटि सोधेको क्वेसन हो, मार्टिन कुपर। अब त्यस्तै यो जावेद करिम जुन छ युट्युब बनाएको, यसको साथसाथमा तीनजना थिए, जावेद करिम, चाड हर्ली अनि स्टिभ चेन। यो तिनैजनाले मिलेर चाहिँ के बनाएको भने यो तिनैजना मिलेर चाहिँ युट्युब बनाएको। त्यस्तै मार्क जुकेबर्ग अप्सन सीमा जुन छ त्यो फेसबुक बनाएको, अर्थात् मेटा कम्पनीको संस्थापक हो, 2004मा फेसबुक बनाएको। अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 16, म्याडम क्युरीले भौतिक शास्त्रका नोबेल पुरस्कार कहिले प्राप्त गरिन्? म्याडम क्युरीले भौतिक शास्त्रका, भौतिक फिजिक्सतर्फ कहिले प्राप्त गरेको सोधेको। अब म्याडम क्युरीले दुईचोटि पाएको यो नोबेल पुरस्कार। पहिलो चाहिँ फिजिक्समा पाएको 1903मा, आफ्नो पति पियरे क्युरीसँगै चाहिँ संयुक्त रूपमा पाएको थियो। त्यस्तै सेकेन्ड भनेको 1911मा पाएको केमिस्ट्री तर्फबाट र त्यो बेला एक्लै पाएकी थिए। यो कुराहरू पनि जानकारी राख्नुहोला। ल अब नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 17, प्रश्न 17, देहायको कुन विषय माइकल फराडेसँग सम्बन्धित छैन? दिएको कुन विषय चाहिँ माइकल फराडेसँग सम्बन्धित छैन? ल अब माइकल फराडेको बारेमा पहिला बुझौँ। उनलाई चाहिँ प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चिनिन्छ माइकल फराडे, ठिक छ। माइकल फराडेलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ, अर्थात् अप्सन ए ठिक छ, योसँग सम्बन्धित छ। त्यस्तै जेनेरेटरको पनि आविष्कारक हुन् उनी, बेन्जिन पनि उनले औषधि बनाएको, यो पनि बनाएको। त कुन योसँग सम्बन्धित छैन भने अणुबमको आविष्कार, अणुबम अर्थात् एटम बम चाहिँ ओपेनहाइमरले बनाएको थियो र ओपेनहाइमर दिएको हुँदैन भने अट्टो हानलाई पनि हामी राख्न सक्छौँ। त्यस्तै यिनले चाहिँ डाइनामो पनि बनाएको थिए, ट्रान्सफर्मर बनाएको थिए, जेनेरेटर त बनाएकै हुन्। त्यस्तै फादर अफ इलेक्ट्रिसिटी पनि भनेर यिनलाई चिनिन्छ। ल त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 18। प्रश्न 18मा के रहेको छ भने बिमस्टेकको महासचिवको कुन जोडा सही छ भनेर यो दिएको, कुन जोडा सही छ। ल अब हेर्नु त, एमा चाहिँ पहिलो सचिव, दोस्रो, तेस्रो, चौथो, अर्थात् सचिवहरूको क्रम मिलाउनु छ, सचिवहरूको यसमा क्रम मिलाउनु छ। ल यो यसको पहिलो सचिव भनेको सुमित, यो 1 को 4 भयो, ए को 4 भयो। हेर्नु त ए को 4 कुन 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 कुनमा छ, बीमा छैन, डीमा छैन। अब ए र सी मध्ये एउटा हुनुपर्छ। अब त्यस्तै दोस्रो महासचिव भनेको शहीदुल इस्लाम हुन्, अर्थात् बी को 3, बी को 3 यसमा पनि छ, यसमा पनि छ। अनि त्यसपछि अब तेस्रोको तेन्जिङ लेकफेल, अर्थात् सी को 2, सी को 2 यहाँ छैन, सो यो क्यान्सल भयो, अप्सन यसको ए भयो। यसको राइट अप्सन भनेको ए भयो। र यसको डिटेल यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। र बिमस्टेकको 6th summit चाहिँ ब्याङ्ककको थाइल्यान्डमा भएको छ, ब्याङ्ककको थाइल्यान्डमा, र 7th अहिले फिक्स भएको छैन। यसको बिमस्टेकको 6th शिखर सम्मेलन भनेको ब्याङ्ककको थाइल्यान्डमा भएको 2025 अप्रिल 4 मा, अर्थात् 4/4 मा भएको छ। ल यति भन्दै म नेक्स्ट क्वेसनतिर जान्छु, क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा के रहेको छ भने सार्कको लोगो डिजाइनर को हुन्? सार्कको लोगो डिजाइनर को हुन्? त शैलेन्द्र महर्जन, अप्सन सी मा छ शैलेन्द्र महर्जन। र सार्कको लोगोबाट चाहिँ क्वेसनहरू सोधेको छ। सो यसको यहाँ डिटेल हेरौँ त। सार्कको जुन लोगो छ पहेँलो कलरको छ, यसमा दुईवटा हात जुन छ भने त्यो के को प्रतीक मानिन्छ भने आपसी सम्बन्ध र मित्रताको प्रतीक मानिन्छ। त्यस्तै सातवटा जुन यसमा परेवा छ सानो सानो बीचमा, त्यो चाहिँ शान्ति, समृद्धि, विकास र सद्भावको प्रतीक मानिन्छ। त्यस्तै अब दुईवटा जुन माथि फर्कदा, हात जुन माथि फर्कदा बनेको 7 अङ्कले 7वटा राष्ट्रलाई जनाउँदछ। र त्यस्तै दुईवटा हातको तलको भागको बीचमा रहेको सेतो धर्साले गौतम बुद्धको निधारलाई जनाउँदछ। यो कुराहरू चाहिँ तपाईले याद राख्नु कुन के को प्रतीक हो भनेर सोधिन सक्छ। ल त्यस्तै हामी प्रश्न 20 तिर जाउँ। प्रश्न 20 मा के रहेको छ भने 2026 सन् 2027 2026 देखि सन् 2027 सम्मका लागि सुरक्षा परिषदको सदस्यमा निर्वाचित भएका सदस्य भएका देशहरूमध्ये देहायको कुन देश पर्दैन? हेर्नु, 2026 देखि अस्थायी जुन सदस्य छ सुरक्षा परिषदको, त्यो 2026 देखि 27, अर्थात् यो चाहिँ जनवरी 1 देखि 2026 को जनवरी 1 देखि 2027 को डिसेम्बर 31 सम्म यो रहन्छ, अर्थात् दुई साल रहन्छ। त यसमा चाहिँ को चाहिँ कुन सदस्य राष्ट्र चाहिँ पर्दैन, दिएको मध्ये कुन पर्दैन त त्यो बुझ्नु यहाँ। यो यसमा पर्ने भनेको DCLLB, याद राख्ने सूत्र DCLLB। D भनेको डेमोक्रेटिक कङ्गो, DR Congo, C भनेको कोलम्बिया। हेर्नु त यसमा कोलम्बिया र कङ्गो त यहाँ दिएकै छैन। त्यसपछि अब पाँचवटा राष्ट्र चुनाव हुन्छ। त्यसपछि अब यो लातविया यो पर्छ, यो पर्छ। त्यसपछि बहराइन यो पनि पर्छ, एलएलबी भनेको नि, अनि लाइबेरिया पनि पर्छ। त कुन यसमा पर्दैन? क्यानाडा पर्दैन। सो यसको राइट अप्सन भनेको के भयो त? क्यानाडा भयो। यसको राइट अप्सन भनेको क्यानाडा भयो। ल अब त्यस्तै प्रश्न 21, अनि यसमा यसको डिटेल यहाँ हेरिहाल्नु होला। 2025 मा कुन कुन परेको थियो भने Papua Guinea, Pakistan, Panama, Denmark, Greece, Somalia, योहरू याद राख्नु होला। अनि त्यस्तै प्रश्न 21 तिर जाउँ। प्रश्न 21, नेपालको संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा कतिवटा अधिकारहरू रहेका छन्? कतिवटा अधिकारहरू रहेका छन् भने यसमा चाहिँ 15वटा रहेका छन्। र यहाँ तल चाहिँ तपाईँ त्यसको डिटेल हेर्न सक्नुहुन्छ। ल अब त्यस्तै अब हामी कुरा गरौँ भने सङ्घमा 35, प्रदेशमा 21, 35 21, अनि सङ्घ प्रदेशमा 25, सङ्घ प्रदेशमा 25, फेरि स्थानीयमा 22, अनि तीनवटैमा 15वटा, तीनवटैमा 15वटा। ल अब नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 22। क्वेसन नम्बर 22, नेपालमा प्रतिनिधि सभाको कार्यकाल कति रहने व्यवस्था रहेको छ? नेपालमा प्रतिनिधि सभाको कार्यकाल कति रहने व्यवस्था रहेको छ? प्रतिनिधि सभा खोलेर सोधेको छ, सो 5 वर्ष। यसको राइट अप्सन भनेको ए भयो। त्यस्तै अब राष्ट्रिय सभामा यहाँ डिटेल हेर्नुहुन्छ भने राष्ट्रिय सभामा चाहिँ प्रत्येक प्रदेशबाट 8-8 गरी 56 जना र राष्ट्रपतिबाट मनोनित 3 जना गरी 59 जना रहन्छन्। सङ्ख्याको कुरा गरिरहेको भने र यिनीहरूको कार्यकाल 6 वर्षको हुन्छ, 6 वर्षको हुन्छ र प्रत्येक 2-2 वर्षमा एक तिहाई संसदको पदावधि समाप्त हुन्छ र त्यति बराबरको नयाँ संसदहरू चाहिँ आउँछन्। त्यस्तै प्रतिनिधि सभाको कुरा गर्ने हो भने यसमा 275 जना हुन्छन् जम्मा, 165 जना समानुपातिक प्रत्यक्षबाट र 110 जना समानुपातिकबाट। र यसको पदावधिको कुरा गर्ने हो भने यो 5 वर्षको हुन्छ। त्यस्तै प्रदेश सभा भनेको प्रदेश सभामा 550 जना रहन्छन्, 550 जना रहन्छन् र प्रदेश सभामा चाहिँ 550 जना रहन्छन्। अनि यो 5 वर्षको लागि यिनको पनि कार्यकाल रहेको हुन्छ। ल त्यस्तै अब हामी प्रश्न 23 तिर जाउँ। प्रश्न 23 मा के रहेको छ भने संविधानको व्याख्या गर्ने अधिकार कसलाई रहेको हुन्छ? अभियसली न्यायपालिकालाई रहेको हुन्छ, न्यायपालिका। अब यसमा चाहिँ व्यवस्थापिकाले कानुन बनाउँछ, न्यायपालिकाले त्यसको व्याख्या गरिदिन्छ अनि कार्यपालिकाले त्यसलाई लागू गर्छ। कुरा चाहिँ यही हो। त्यसपछि अब प्रश्न 24, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच तय गरेको योजना कुन हो? दीर्घकालीन सोच तय गरेको योजना कुन हो? ल अब यो हाम्रो आर्थिक विकास तर्फबाट आयो। के भनेको छ भने क्वेसन, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच तयार गरेको योजना कुन हो भने 15औं योजना हो। 15औं योजनाबाट यो चाहिँ दीर्घकालीन सोचको रूपमा चाहिँ यो तयार गरिएको हो। त्यस्तै अब हामी जाउँ प्रश्न 25 तिर। प्रश्न 25 मा के छ भने लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल भएको योजनाहरू कतिवटा रहेका छन्? लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल भएका योजनाहरू 3वटा रहेको छ, 3वटा। सो यसको राइट अप्सन भनेको बी भयो। ल त्यस्तै अब हामी प्रश्न 26 तिर जाउँ। प्रश्न 26 मा के रहेको छ भने अब आइक्यू खण्ड हाम्रो सुरु भयो। प्रश्न 26 मा के छ भने यो XMAE लाई यहाँ 16 लेखिएको छ भने VTNG लाई कति लेखिएको हुनु पर्छ? ल अब यसमा हेर्नु त, यो अब म यहीँ सल्भ गरेर लिएर आउँछु। XMAE, यो यक्स भनेको 24 हो, यम भनेको 13 हो, ए भनेको 1 हो, ई भनेको 5 हो। अब यो पुरालाई जोड्नु त 4 2 6, 6 1 7, 3 10, 10 1 11 अनि 11 5 16। सो त्यही यहाँ 16 दिएको छ हेर्नु त। त्यस्तै अब हामी अर्कोलाई यो VTNG लाई गरौँ त। VTNG, भी भनेको हाम्रो कति भइसक्यो भने RST UV W X Y Z, यो भनेको हाम्रो कति भयो 22। अनि त्यसपछि टी भनेको 20, एन भनेपछि 14, जी भनेपछि 7। अब यसलाई जोड्नु त 2 2 4 अनि 4 2 6, 0 6, 6 1 7, 7 7 14 अनि 8 4, 14 4 18। सो यसको राइट अप्सन भनेको डी भयो, 18 यसको डी भयो। ल त्यस्तै अब प्रश्न 27 तिर जाउँ। प्रश्न 27 मा के रहेको छ भने दिएका मध्ये खेलाडी, विद्यार्थी र प्रधानाध्यापकको सम्बन्ध। अब हेर्नु त खेलाडी मान्नुस् कि यो भयो त विद्यार्थी, धेरै विद्यार्थी खेलाडी पनि हुन्छन् र खेलाडी हुँदैनन् पनि। अनि प्राध्यापक विद्यार्थी पनि हुन सक्छ, खेलाडी पनि हुन सक्छ र कतिपय प्राध्यापकहरू दुवै हुन्छन् अनि कतिपय चाहिँ केही पनि हुँदैनन्। प्राध्यापकहरू विद्यार्थी पनि हुँदैन, खेलाडी पनि हुँदैन। सो यसको राइट अप्सन भनेको सी भयो। ल त्यस्तै अब हामी प्रश्न 28 तिर जाउँ। प्रश्न 28 मा के रहेको छ भने तलको दिएका प्रश्नमा ए ले भनाई आर ले कारण जनाउँछ भने दिएको कथनको आधारमा चाहिँ यसको राइट अप्सन बताउनु छ। ल हेर्नु त भनाइ के भनेको छ भने वर्षाले वायुमण्डलमा आर्द्रता कम गर्छ, वर्षाले वायुमण्डलमा आर्द्रता कम गर्छ। अनि आरले भनेको छ कारण वायुमण्डलले बढी चिस्यान राख्न नसक्दा वर्षा हुन्छ, हैन, चिस्यान भएपछि त वर्षै हुन्छ। सो अब हेरौँ यसमा के दिएको छ। अब यसको यहाँ हेर्ने आर त यो त भएन, ए भएन, बी पनि भएन। अब डी बनाई ए गलत छ तर आर कारण आर सही छ। ल अब त्यस्तै हामी प्रश्न 29 तिर जाउँ। 29 ले के भनेको छ भने सुनिता 24 किलोमिटर पश्चिमतर्फ हिँडिन्। मान्नुहोस् कि सुनिता यहाँ छ, यहाँबाट ऊ 24 किलोमिटर पश्चिमतर्फ हिँडेछिन्, पश्चिमतर्फ, यता पूर्व भयो। हामीले डाइरेक्सन जहिले पनि मान्छौँ भने मान्नुहोस् कि यहाँबाट ऊ हिँड्न सुरु गरेको त हामी डाइरेक्सन यो नर्थ भयो, यो इस्ट भयो हो। सो यताबाट पश्चिम यता आउँछ अनि ऊ पश्चिम कति 24 किलोमिटर यता हिँडेछिन्। त्यसपछि दायाँ फर्केर, अब दायाँ भनेको माथितिर जान्छ ऊ, अनि 24 किलोमिटर यसरी पनि हिँडेछिन्। फेरि ऊ दायाँ फर्केर, अब दायाँ फर्किन्छन् भने यति 48 भनेको छ भने अलि बढी गरिदिउँ, 48 मिटर हिँडिन् भने ऊ सुरुको स्थानबाट अहिले उनी कुन दिशामा छिन् त सुरु यता छ यो दिशामा। अब यो भनेको कुन दिशा हुन्छ? नर्थ अनि इस्ट हुन्छ हो, नर्थ अनि इस्ट। सो यो north east, north east, north east, north east यहाँ छ, उत्तरी पूर्व। सो यसको राइट अप्सन भनेको सी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 30। प्रश्न 30 हेर्नु त के भनेको छ भने I am hungry, I am हङ्ग्रीलाई के भनेको छ भने I am हङ्ग्रीलाई यो भनेको छ। त्यहाँ हेर्नु त I am hungry, SUNGRY hungry. त्यसपछि भनेको छ I eat fruit, I eat fruit. अनि सोधेको के छ? आईको सोधेको छ। हेर्नु त अब यसमा हेर्नु, यसमा पनि I common छ, यसमा पनि I common छ, बाँकी कुनै कमन छैन। हेर्नु त यो दुईटामा के कमन छ? यो दुईटामा, किनकि I am हङ्ग्रीलाई यो लेखेको छ, I eat फ्रुइटलाई यो लेखेको छ, I am थर्स्टीलाई यो लेखेको छ, ठिक छ हो। सो यो दुईटामा हेर्नु त यसमा र यसमा कमन के छ? आई छ, आई छ यहाँ हो। त योलाई र यसको बिचमा कमन के छ? त्यो नै आई हो। यहाँ हेर्नु त के छ? चिङ, यसमा चिङ छैन, लिङ्ग छ, यसमा लिङ्ग छ हो, यो कमन छ हो। यसमा यो कमन छ, यसमा I common छ। सो आईको भ्यालु के भयो? लिङ्ग। अनि आईकै कोड के हो सोधिरहेको छ। सो यसको राइट अप्सन भनेको ए भयो, राइट अप्सन भनेको ए भयो। ल अब हामी नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 31। ल प्रश्न 31 मा के भनेको छ भने यहाँ छोडिएको स्थानमा अक्षर छनौट गर्नुहोस्। ल अब यहाँ हेर्नु त ई भनेको 5 हो, जे भनेको 5, अलि राम्रोसँग ई भनेको 5 हो, जे भनेको 10 हो, 10, अनि ओ भनेको 15 हो, ओ भनेपछि 15, अनि ए भनेको 1, सी भनेको 3, बी भनेको 2, डी भनेको 4, जी भनेको 7। ल अब यसमा अब हेर्नु त तपाईँले अब हेर्नुहुन्छ भने केही त थाहा पाइहाल्नुहुन्छ, केही न केही थाहा यो हेरिसकेपछि थाहा पाइहाल्ने। ल अब यहाँ हेर्नु त यो 1 अनि 4 मिलाइदिएपछि 5 हुन्छ, अर्थात् के गरेको हो भने डी प्लस ए गरिदियो इक्वल टु ई भयो। फेरि यो 7 अनि 3 जोडिदिएपछि यहाँ 10 हुन्छ, अर्थात् जी प्लस सी गरिदिएपछि जे भयो। त्यस्तै यहाँ 2 छ अनि यहाँ कति जोडेपछि यो 15 भइहाल्छ त 13 जोड्नुपर्छ हो नि। 2 प्लस 13 इक्वल टु 15, त 2 भनेको बी भयो, 13 भनेको यम भयो, यम। सो यम यसको राइट अप्सन भनेको ए छ, राइट अप्सन यसको ए भयो, राइट अप्सन ए भयो। ल अब नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर 32। ल प्रश्न 32 हेरौँ त। दिइएको विकल्पहरूमध्ये मिल्ने विकल्प छनौट गर्नु छ। ल हेर्नु, फ्रगको ट्याडपोल, फ्रगको ट्याडपोल त बटरफ्लाईको के हुन्छ? बटरफ्लाईको। अब यहाँ हेर्नु, फ्रगको बच्चा, बच्चा भनेपछि लार्भा, फ्रगको लार्भालाई ट्याडपोल भनिन्छ, फ्रगको लार्भालाई ट्याडपोल भनिन्छ भने लार्भा स्टेजलाई भने बटरफ्लाईको लार्भा स्टेजलाई कार्टरपिलर भनिन्छ। के भनिन्छ? कार्टरपिलर भनिन्छ। सो यसको राइट अप्सन भनेको बी भयो, राइट अप्सन भनेको बी भयो। ल अब त्यस्तै यहाँ प्रश्न 30 हेरौँ त, के भनेको छ भने एउटा लहरमा रमेश सुरुबाट 10औं स्थानमा, 10औं क्रम, यहाँबाट ऊ सुरुबाट के भएको छ भने यो सुरु हो, यहाँबाट रमेश यहाँ 10औं स्थानमा छ, यो रमेश छ 10th position. Shyam so लहरमा अन्तिमबाट 20औं क्रममा छ भने उक्त लहरमा न्यूनतम कतिजना? अब यो अन्तिमबाट, अब न्यूनतम भन्छ भने नि हामी ओभरल्याप गराइदिन्छौँ, त यो न्यूनतम 20औं स्थानमा छ, ठिक छ, यो 20औं स्थानमा छ यहाँ। त्यही यो बुझिहाल्ने कि यहाँ 20औं स्थान यहाँसम्म छ, यो भनेको अन्तिमबाट यो 20औं स्थानमा छ को? श्याम छ यहाँबाट। यसैको बिचमा यहाँबाट 10 त पुगिरहेको छ, त्यही भएर यदि यस्तो केस दिन्छ ओभरल्यापिङको केस त जुन बढी हुन्छ त्यही उसको न्यूनतम सङ्ख्या हुन्छ। सो बढी कुन छ? 20 छ कि 10 छ? 20। सो यसको राइट अप्सन भनेको सी भयो, 20 जना हुन्छन् न्यूनतम, कमसेकम त 20 जना हुन्छ। त्यसपछि अब हामी जाउँ प्रश्न 34। प्रश्न 34 मा के छ भने प्रश्न 34 नमिल्ने विकल्प छनौट गर्नुहोस्, जुन विकल्प मिल्दैन छान्नु छ। ल अब यसमा हेर्नु त, यसमा चाहिँ तपाईले सीलाई पनि गर्न सक्नुहुन्छ, डीलाई पनि गर्न सक्नुहुन्छ, किनकि हेर्नु त यसको सेप मिलिरहेको छ, यसको सेप यो सानो भइसकेको छ। एउटा कुरा यो गर्नुहुन्छ भने डी मिलेन, फेरि अर्को तरिकाले जानुहुन्छ भने सबमा तीन तीनवटा छ अनि सबको सर्कल गरेको यो यसमा गरेको छैन, यसमा तीनवटा छैन, सो यसको सी भयो। तर बेस्ट भनेको सी नै हुन्छ, यसमा राम्रो भनेको सी नै हुन्छ। ल त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 35। ल अब हेर्नु त, यो क्वेसन नम्बर 35 लाई हेर्नु त, यो के गरेको छ भने यसलाई म अलि जुम गर्छु है हेराउनलाई तपाईँले। ल यो सानो पोइन्टलाई हेर्नु त, यो पोइन्ट यहाँ आएको छ अर्कोमा, अर्थात् यसलाई म यसरी गर्छु भने हेर्नु त कति डिग्री सरेको छ, 90 डिग्री। कसरी? एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइजमा हेर्नु यहाँ आएको छ। अब यहाँबाट अर्कोमा यहाँ आइसकेको छ, हेर्नु त यहाँ एन्टी क्लकवाइज फेरि सर्यो, यसमा पनि हेर्नु त यो एन्टी क्लकवाइज सरेको छ, यहाँ आएको छ, हेर्नु त यहाँबाट यहाँ आइसकेको छ, अर्थात् यहाँ छ, यो यहाँ आइसकेको छ यसमा, फेरि यो यहाँबाट यहाँ आइसकेको छ, हेर्नु त यसमा एन्टी क्लकवाइज, अर्थात्। अनि यहाँ पनि हेर्नु त यसमा यहाँ छ, अहिले यहाँ आइसकेको छ, अहिले यस्तो छ, अहिले यहाँ छ, यहाँ आइसकेको छ, एन्टी क्लकवाइज सर्यो नि, हो त एन्टी क्लकवाइज नै यहाँ हुनुपर्छ। त त्यस्तो हेर्नु त यसमा छ, यसमा छैन, यो साइड हुनु परेन, यहाँ हुनु पर्यो, बस भयो, बस भइसक्यो, अप्सन ए राइट छ यसको। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 26। ल प्रश्न 26 मा के भनेको छ भने यदि यसको is to यो हुन्छ भने यसको के हुन्छ? अब हेर्नु यसमा लजिक लगाउँ, यो ठुलो जस्तो छ त्यस्तै छ हो नि, अब ठुलोलाई नचाहिदिएको पनि हुनसक्छ। सिम्पल बुझ्नु, यो बाहिर जुन छ त्यो भित्र गएको छ अनि भित्रवाला बाहिर आएको छ, तर भित्रवालाको वाटर इमेज निकालेर उल्टाएर पठाएको छ यसमा। सो यो पनि हुन्छ भने यसको वाटर इमेज निकाल्नु त कस्तो निस्किन्छ, भित्र यस्तो इमेज भएको हुनुपर्छ, कस्तो हुनुपर्छ त यस्तो इमेज भएको हुनुपर्छ। भित्र हेर्नु त यस्तो इमेज कुनमा छ, सीमा छैन, यो भएन, बीमा पनि छैन, यो भएन, यो ए भयो, तर अहिले पकाउँ, यो डी पनि भयो, अहिले पकाउँ।
अब यसमा हेर्नुहुन्छ भने यहाँ एउटा डट दिएको छ, अब त्यो मिस्टेकले पनि हुन सक्छ, सो त्यसलाई अहिले हामी क्वाइट गरौँ। ल अब हेरौँ, यो बाहिरवाला जुन तल आएको छ त्यो चाहिँ यसरी नाचेर आएको हो। ल अब बाहिर त हाम्रो सर्कल छ, नचाहे पनि ननचाहे पनि कुरा त्यही हो। अनि यो सर्कल नाचिसकेको छ, यसरी रोटेट भएको छ, यो रोटेट भएको छ। यसलाई पनि रोटेट गर्नु भनेपछि यो यस्तो छ भने यो यस्तो हुनुपर्छ। यस्तो कुनमा छ? यस्तो अप्सन डीमै छ। सो डी एकदम गरिरहेको छ, भेरिफाई गरेको, सो यसको राइट अप्सन डी हुन्छ। ल त्यस्तै अब हामी प्रश्न 37 तिर जाउँ। प्रश्न 37 मा के छ भने दिइएको चित्र, प्रश्न 37 मा छ, दिइएको चित्रमा कतिवटा त्रिभुजको सङ्ख्या रहेको छ त्यो हामीले पत्ता लगाउनु पर्ने छ। ल अब यसमा हेर्नु त, एउटा एउटा कतिवटा छ? 1 2 3 4 5 6, एउटा एउटाको कतिवटा बन्यो? 6वटा बन्यो प्लस। अब दुई दुईवटाको कतिवटा बनिरहेको छ? यो 1, यो 2, यो 3 भयो, 3वटा बनिरहेको छ, 3 प्लस गर्ने प्लस, ठिक छ। ल अनि त्यसपछि अब तिन तिनवटाको कतिवटा बनिरहेको छ? यो हेर्नु, 1 2 अनि फेरि यता 3, यो 4 अनि फेरि यो 5, यो 6, 6वटा बन्यो। तिन तिनवटाको कतिवटा बन्यो? 6वटा बन्यो प्लस। अब हेरौँ त, चार चारवटाको बनिरहेको छ? बनिरहेको छैन। अब पाँच पाँचवटाको त बन्दै बन्दैन, एकैचोटि एउटा फुल छ यहाँ हेर्नु, एउटा कतिवटा भयो हेर्नु त, यो 10 अनि 6 16वटा, कतिवटा भयो? 16वटा। सो यसको राइट अप्सन भनेको बी भयो। ल अब नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 38। प्रश्न 38 मा के रहेको छ भने चित्र यक्समा जस्तै बिन्दु राख्न सकिन्छ। ल अब हेर्नु त, यहाँको यो जुन बिन्दु छ यो चाहिँ के को बिचमा छ भने यो ट्रायङ्गलको बिचमा र रेक्टेङ्गलको बिचमा छ, यहाँ छ। सो यसमा हेर्नु त, यसमा ट्रायङ्गल रेक्टेङ्गल यहाँ राख्न सकियो, ठिक छ। यसमा राख्दा सर्कलमा पनि भइरहेको छ, सो यसको बी त हुनै सक्दैन। त्यसपछि यसमा पनि राख्न सकिँदैन, यसमा पनि राख्दा सर्कलको बिचमा गइरहेको छ, सो सी पनि भएन। यसमा पनि राख्दा सर्कलमै गइरहेको छ, सर्कल पनि आइरहेको छ त्यसमा, सो डी पनि भएन। मिन्स यसको राइट अप्सन भनेको ए भयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 39। क्वेसन 39 मा के भनेको छ भने ए र बीले कुनै काम 3 दिनमा गर्न सक्छ, बी र सीले 4 दिनमा गर्न सक्छ, ए र सीले 6 दिनमा गर्न सक्छ, एबिसी तिनैजनाले उक्त काम कति दिनमा गर्न सक्छ। एउटा पहिला सर्ट कटमा म जान्छु। यसको चाहिँ फर्मुला के हो भने फर्मुला याद राख्नु, 2xyz xy plus xy plus yz plus xz। यो यक्स हो, यो वाई हो, यो जेड हो, ठिक छ। अब फर्मुला राख्नु, यहाँ हेर्नु त, 2 इन्टु 3, 3 दुना 6, ल म लेखिदिन्छु 2 इन्टु 3 इन्टु 4 इन्टु 6। अब यो यक्स why अर्थात् 3 र 4, 4 त्यहाँ 12 भयो, प्लस प्लस त्यसपछि यो वाइजेड अर्थात् 4 अनि 6, 6 चौको 24 प्लस यो यक्स जेड अर्थात् 3 अनि 6, 6 त्यहाँ 18 भयो। ल अब तलको यदि जोड्नुहुन्छ भने, तलको जोड्नुहुन्छ भने यो 12 यो 24, 12 त्यहाँ 36 भयो अनि 18, 8 6 14 44 अनि 10 54 भइसक्यो, 54 भयो, ठिक छ। तल कति भइसक्यो? 54 भयो, तल भयो 54, माथि भयो यो 2 3 4 6, सबको बिचमा गुणा छ, अनि तल भयो 54, 54। अब 2ले काट्नुहुन्छ भने 27 दुना 54, 3ले काट्नुहुन्छ भने 9 तिर्का 27, 9 भइसक्यो। यो 3ले काट्नुहुन्छ 3 दुना 6, यो 3 3 9, त माथि भइसक्यो 4 दुना 8 डिभाइड बाई 3, त 8 बाई 3 भनेपछि कुन भएछ अप्सन हेर्नु त, 8 बाई 3 भनेपछि यो छ अप्सन सी। सो यसको राइट अप्सन भनेको सी भयो। ल त्यस्तै प्रश्न 40 हेरौँ। प्रश्न 40 मा के रहेको छ भने प्रश्न 40, दिइएको चित्रको पानीमा देखिने आकृति छान्नुहोस्।
अब यो दिइएको छ, यसको पानीमा देखिने भनेको तल हुनुपर्छ, पानीमा देखिने तल भन्छ आकृति। सो बनाऊ, यो भयो, यो यसरी नै आएको हुन्छ। ल अब हेर्नु त, यो डी यता घुमाएको छ, सो यो भएन, डी भएन। अहिलेसम्म ए बी अनि सी सही छ। अब यो जुन माथि छ सर्कल, त्यो तल आएको हुनुपर्छ। हेर्नु त, सबमा तल छ, एबिसीमा तल छ। अहिले ए पनि ठिक छ, बी पनि ठिक छ, सी पनि ठिक छ। अनि अब यो यस्तो रहन्छ, ठिक छ। त यस्तो त यो सबमा छ। अब यसको जुन छ यो कस्तो बनिहाल्छ भने यो यस्तो नि यस्तै बन्छ। अनि यसमा यो यसरी छ भने यहाँ यसरी बनिहाल्छ। अनि यो पार्ट चाहिँ रङ्गाएको हुनुपर्छ। अब हेर्नु त कुन यसमा छ, यस्तो कुनमा छ, यसलाई अब उठाएर यहाँ राखिदिए भनिदिएपछि अप्सन सीमा त छैन, यसमा पनि छैन, बी छ। सो यसको राइट अप्सन भनेको बी भयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 41। प्रश्न 41 मा के रहेको छ भने कुन दिएका कुन विकल्प मिलाउँदा पूर्ण वर्ग बन्छ। यो विकल्पहरू दिएको छ, यसमध्ये कुन मिलाउँदा वर्ग बन्छ। ल अब हेरौँ त। अब यो प्रश्न अप्सन एमा हेर्नु त, अप्सन एमा के के दिएको छ भने 2 3 4, 2 3 4 लाई मिलाउनु त वर्ग बन्छ। 3 लाई मान्नुहोस् कि यहाँ राखिदियो भने यस्तो बन्छ, यस्तो बन्छ। अब 4 लाई मिलाउँदा त मिल्दैन, मिल्दैन, मिलेन। ल अनि अब यो मिलेन। अब 1 3 4 लाई हेरौँ त, 1 3 4, 1 3 4, 1 3 4। ल यसरी हेरौँ त, एउटा यहाँ 1 3 3 3 यहाँ। ल भयो, यो मिलाएपछि वर्ग बन्छ 1 3 4, अप्सन बी। ल राइट अप्सन भनेको बी भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 42। दिइएको चित्रमा यक्समा भएको चित्र कुन विकल्पमा भेटिन्छ? यो जुन छ यस्तो चित्र कुन विकल्पमा भेटिन्छ? हेर्नु त, यसमा त छैन, यहाँ पनि छैन, यहाँ छ, यहाँ छ, छ यहाँ त हो, अरूमा नहोला, छैन, यसमा पनि छैन, यसमा पनि छैन। सो यसको राइट अप्सन भनेको बी भयो, यसको राइट अप्सन भनेको बी भयो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 43। प्रश्न 43 मा के रहेको छ भने मानिसहरूको एउटा समूहमा 40% पुरुष छन्। मेल भनेको 40% छ, बाँकी महिला छन्। अब फिमेल भनेको कति भयो? 60% भयो। 40% स्नातक गरेका छन् महिलाहरूमध्ये, महिलामध्ये अब 60लाई 40 मानिहाल्नु, 40% के गरेको? स्नातक गरेको, मतलब यो चाहिँ ब्याचलर गरेका र बाँकी स्नातकोत्तर, बाँकी चाहिँ 60% जुन बाँकी रह्यो त्यो चाहिँ के गरेको भने मास्टर गरेको, यो मास्टर गरेको। यदि जम्मा स्नातकोत्तर गरेको 360 जना, यो 60 बराबर बराबर 360 छ भने यसमा पनि 60 ले भाग गर्नुहुन्छ, यसमा पनि 60 ले भाग गर्नुहुन्छ, यहाँ 60 आउँछ, यहाँ नि यहाँ 1 आउँछ, अर्थात् 1% भनेको 60 हो, 1% भनेको 60 भयो, 1%, ठिक छ। 1% भनेको 1% 60 ले भाग गर्छौँ भने 6 नआउनुपर्छ, 6 हुन्छ। 1% बराबर कति भयो त? 6 भयो। 1% बराबर के भयो? 6 भयो। 1% बराबर 6, 1% बराबर कति भयो? 6 भयो। ल अब यहाँ के भनेको छ भने समूहमा जम्मा पुरुषको सङ्ख्या कति हुन्छ? ल 1% बराबर 6 भयो भने 40% बराबर कति हुन्छ? या त यसरी निकाल्ने, यो यसरी निकालिहाल्ने, होइन भने त्यसबाट गल्ती हुने सम्भावना पनि यदि रहन्छ भने, यदि रह्यो भने पहिला हामी के गरौँ, फिमेलको पुरै सङ्ख्या निकालिहालौँ।
अब यो 1% छ भने यो 60% कति हुन्छ? अब 60% 300 यति भयो। त अब 40% कति हुन्छ? यसमा 40 ले गुणा गर्नु, 6 चौको 24, 240 भयो। 240 यो भयो। 40% यो चाहिँ ब्याचलर पास गरेको भयो 240 जना, अनि मास्टर पास गरेको 360 जना। अब जोडिदिनुहुन्छ भने जम्मा महिला निस्किसक्यो। कति भइहाल्यो? यो जोड्नुहुन्छ भने 0 अनि यो 0 1 3 3 6, 600 भयो, 600। त अब हेर्नु त 60% जब 600 हुन्छ भने 40% कति हुन्छ? 400 हुन्छ। हो, सो मेल बराबर कति हुनु पर्यो? 400% हुनु पर्यो। सो यसको राइट अप्सन भनेको डी भयो। राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब हामी प्रश्न 44तिर जाउँ। प्रश्न 44मा के भनेको छ भने यहाँ प्रश्न 44 हेरौँ त। यदि 2020 मार्च 3, 2020 मार्च 3 मा मङ्गलबार थियो, यो दिन के थियो? ट्युसडे थियो। 2019 फेब्रुअरी 3 मा कुन बार पर्छ? ल यहाँ घटाउ त, यो 20बाट यो 19 घट्यो हैन, अर्थात् -1 भयो। यो अब यो 20 भनेको ठुलो वर्ष हो हैन, यो घटिरहेको छ। 19, अब 2019 पहिला आउँछ, त्यसपछि नै 20 आइरहेको आउँछ, त्यही भएर यो घटिरहेको छ। 20बाट 21 हुनु पर्थ्यो, तर यो सुरुमा ठुलो इयर दिएको छ अनि लास्टमा सानो इयर दिएको छ, तर त्यही भएर यो उल्टो भयो। त्यही भएर हामीले 20बाट 19 आउँछ भने अब -1 भयो, ठिक छ। यहाँ डाइरेक्ट घटाउवाला रुलमा नजाने, यो हामीले 20बाट 21 वर्ष हुनु पर्थ्यो, 2022 हुनु पर्थ्यो, 2023 हुनु पर्थ्यो, तर हामीले 20 दिएर 19 को सोधेको छ, त्यही भएर अब हामीले उल्टो आउनुपर्छ। उल्टो आउनु भनेको माइनस, र कति उल्टो आएको? -1 आएको। त्यसपछि अब यो 20 हेर्नु त मार्च दिएको छ। अब मार्चबाट हामी के गर्छौँ? फेब्रुअरी आउँछौँ, जुन आउँछौँ, त्यसपछि 2019 को डिसेम्बर आउँछौँ, 2019 को नोभेम्बर आउँछौँ, यसरी आएर हामी फेब्रुअरीमा पुग्छौँ। हो, त्यही भएर उल्टो आइरहेको भने अब यो फेब्रुअरी त पर्छ, यसमा 2020 मा फेब्रुअरी पर्छ। सो फेब्रुअरी परेकोले फेब्रुअरी महिनामा के हुन्छ भने एउटा ओड डे अझ बढिहाल्छ। किनकि अब किन एउटा बढ्छ भने किनकि यो 2020 भनेको लिप इयर हो, अनि लिप इयरमा फेब्रुअरी चाहिँ 29 दिनको हुन्छ। त्यही भएर अब के हुन्छ, एउटा हामीले अझ अब उल्टो आउनुपर्छ, एक दिन अझ ओड डे। त यो इयरबाट दुईवटा ओड डे आएको छ, ठिक छ। इयरबाट कतिवटा ओड डे आएको? इयरबाट दुईवटा अड डे आयो। यो इयरबाट कतिवटा अड डे आयो? दुईवटा आयो, मैले यहाँ लेखिदिएँ। अब यो मार्चबाट हेर्नु त हामीले फेब्रुअरीमा आउनु छ, ठिक छ। मार्चबाट हामीले उल्टो फेब्रुअरीमा आउनु छ। ल त हामीले अब मार्चबाट फेब्रुअरीमा आउँछ, फेब्रुअरीबाट मार्चमा जाउँ, हामीले कुरा त्यही गर्नुपर्छ। अब फेब्रुअरीको हेर्नु त 3, त फेब्रुअरी यो 2019 जुन फेब्रुअरी छ यो त लिप इयर होइन, त यो फेब्रुअरीमा 28 दिन हुन्छ। अनि 3 दिन हामीले के गर्नु छ, तेस्रोमा आउनु छ, सो 3 घटाइदिनु, कति बच्यो? 25। अब यो 25 मा कतिवटा अड डे हुन्छ भने 7 भाग गर्नु। यदि तपाईँले यो डेट एन्ड क्यालेन्डरमा एक अलग भिडियो एउटा चाहियो भने कमेन्ट गर्नु होला, म एकदम डिटेलमा तपाईँलाई डेट एन्ड क्यालेन्डरको सम्झाइदिनेछु। यसबाट अब गर्नुहुन्छ भने 7 तिरका 21 बच्यो 4, त यो 4 बच्यो भने हेर्नु त मार्चबाट नि फेब्रुअरीतिर हामीले आइरहेको उल्टै आइरहेको, सो यो पनि -4 नै हुन्छ। यहाँबाट यो फेब्रुअरीबाट निस्क्यो। अब मार्चमा हेर्नु त मार्चको अब 3बाटै आउनु छ, त मार्चको 2 हुन्छ, मार्चको 1 हुन्छ, 3 दिन भयो, त यो पनि उल्टै आइरहेको, सो यहाँ -3 भइसक्यो। अब हेर्नु टोटल कति अड्डे हामीसँग छ, -4 -3 अनि -2 -9, यसबाट पनि अड्डे निकालौँ त कति आयो, गर्नु छ भने 7 एकम 7 बच्यो -2, सो -2 अड्डे हाम्रो भयो। हो, सो यो -2 अब हेर्नु त के भनेको छ, -2 हामीले गर्नु छ, मङ्गलबार थियो त -2 गर्नु त सोमबार आइतबार, सो के पर्छ, सन्डे पर्छ। सो यसको राइट अप्सन भनेको कुन भयो, अप्सन ए पर्यो, राइट अप्सन भनेको ए भयो। सो 44 को ए भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 45। ल क्वेसन नम्बर 45 मा के रहेको छ भने क्वेसन नम्बर 45 हेरौँ त। अब हामीले यसको नियम हामीले पत्ता लगाउनु पर्छ। ल अब हेरौँ त के भनेको, एकचोटि हेरौँ।
यो 45मा हेर्नु त हामीले यसलाई C1 भन्छौँ, यो C2 भन्छौँ, यसलाई C3 भन्छौँ, यसलाई C4 भन्छौँ, ठिक छ। यसलाई सो हामी यदि हेर्छौँ भने यो C1मा के गरेको भने C1मा यो C2 by हामी के गरिदिन्छौँ, यहाँ हामीले C2 by 2ले भाग गर्छौँ, फेरि यहाँ C3मा पनि 2ले भाग गर्छौँ, अनि त्यसपछि कति आउँछ हाम्रो C4 आउँछ। ल अब यो रुल हामी भेरिफाई गरौँ त भइरहेको छ कि छैन। यो C1 हो हाम्रो, यो 3 छ, 3 इन्टु यो C2 भनेको 8 छ, त 8मा 2ले डिभाइड गरौँ, फेरि 6मा 2ले डिभाइड गरौँ। अब हाम्रो कति आउनुपर्छ, यो 36 आउनुपर्छ। सो गरौँ त, यो 4 दुना 8, यो 3, 4 त्यहाँ 12 अनि त्यहाँ 36 भयो। ल हेर्नु त 36 यहाँ आयो। अब यही रुल हामी यसमा भेरिफाई गर्छौँ, यसमा भेरिफाई गर्छौँ, अनि त्यसपछि हामीले कम्पेयर गर्छौँ। ल अब त्यसमा त्यस्तै हेर्नु त, यो 7मा इन्टु यो 4 बाई 2, 4 बाई 2 इन्टु यो 2 बाई 2, 2 बाई 2। अब कति आउनु पर्यो, 14 आउनु पर्यो, यो आउनु पर्यो। हेर्नु त यो 2ले काट्छौ 2, यो 2ले काट्छौ 1, अर्थात् 7 दुना 14 भयो। यो रुल पनि भेरिफाई गरियो। ल यसपछि अब यसमा हेरौँ त 6 इन्टु 8मा पनि 2ले भाग गर्नु पर्यो, इन्टु 4मा पनि 2ले भाग गर्नु पर्यो, गरेपछि 48 हुनुपर्छ। यो हेर्नु त 2 दुना 4, यो 2 चौका 8, हेर्नु त 6 चौका 24 दुना 48, यहाँ भयो 48 भयो। ल हेर्नु 48 पुग्यो। सो अब त्यस्तै हामी यसमा पनि लगाइदिउँ, 9 इन्टु यो 6 बाई 2 इन्टु यो 2 बाई 2। ल हेर्नु त यो काटियो 3, यो कटियो 1, 9 तिरका 27, अर्थात् कति हुनुपर्छ, 27 हुनुपर्छ। सो यसको राइट अप्सन भनेको कुन हो, राइट अप्सन भनेको सी भयो। ल अब हामी नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 46, क्वेसन नम्बर 46। ल यसमा छुटेको अङ्क चाहिँ भर्नु छ, यहाँ अङ्क छुटेको छ, यसमा अङ्क हामीले भर्नु छ, के हुन्छ भनेर हामीले यसमा गर्नु छ। ल अब हेर्नु त यो 8 र 9 र 8 जोडिदिएपछि कति हुन्छ, 9 अनि 8 17, 17 अनि माइनस यो 6 अनि 5 11, घटाइदिए पनि 6, यहाँ हेर्नु त आइसक्यो। अर्थात् यो दुईटा जोड्ने 8 3 11 भयो र यो दुईटा जोडेर घटाइदिने यो 2 1 3 भयो, कति बच्यो 8, त्यही 8 यहाँ दियो। सो अब त्यही रुल हामी यसमा एप्लाई गरौँ, यो दुईटा जोडौँ 6 7 13 माइनस यो जोडौँ 4 5 9 अनि घटाइदेऊ कति भइहाल्यो 4। सो यसको राइट अप्सन भनेको अप्सन ए भयो, राइट अप्सन भनेको ए भयो। अब नेक्स्ट क्वेसन दियो क्वेसन नम्बर 47 र 47मा के रहेको छ भने प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। ल हेर्नु त यो 100बाट यो 97.4 भएको छ, अर्थात् हेर्नुहुन्छ भने 2.6 घटाइदिएको छ यहाँ। अब यो 97बाट 2.6 घटाउनुहुन्छ भने 94 पोइन्ट यति आउँछ। यसबाट 2.6 घटाउनुहुन्छ भने यसबाट 2.6 घटाउनुहुन्छ भने 92.2 आउँछ। सो यसको राइट अप्सन भनेको डी भयो, अर्थात् यो 2.6 घट्दै गएको छ। ल त्यस्तै हामी प्रश्न 48तिर जाउँ। प्रश्न 48, प्रश्न 48। ल प्रश्न 48 हेरौँ त, एउटा व्यापारीले रु 1मा 5वटा कागती बेच्दा 40% नाफा हुन्छ भने रु 1मा कतिवटा कागती किनेको रहेछ। ल यसको लागि हामी एउटा सूत्र युज गर्छौँ, सिम्पल सूत्र भन्नु बुझ्नु। यो सिपिएसपी को रुलमा हामी जान्छौँ, ठिक छ। इन्टु यो यन भनेको सङ्ख्या कतिवटा किन्ने हो र यो प्रोफिट भएको छ, सो इन्टु हामी के गरौँ, अब यो हामी के गरिरहेको हो भने यो एसपी को हामीले बेच्दा हो, यो एसपी मानेको एसपी, त एसपी बराबर कति छ, रु 1 छ। सो मैले त्यही भएर मैले डाइरेक्ट यसको ठाउँमा डाइरेक्ट 1 लेखिदिएको, ठिक छ। एसपी बराबर के भइहाल्यो, अब नम्बर इन्टु यो जति प्रोफिट छ 100मा जोडिदिने, 100 प्लस प्रोफिट जोडिदिने, इक्वल टु अब गर्नु सिपी, सिपी कति छ 1 रुपियाँ छ। यसमा पनि के गर्ने नम्बर अनि इन्टु 100% भयो, ल इन्टु 100%, ठिक छ। ल सो अब यसरी हामी क्यालकुलेट गर्छौँ भने अब यसमा यन हामीलाई थाहा भएन, र यहाँ एसपी को एन हामीलाई थाहा छ 5वटा छ। सो यो एन को ठाउँमा 5 अब हामी राख्न सक्छौँ। अब यसरी क्यालकुलेट गर्छौँ भने यो 1, यो भइसक्यो 140, 5 इन्टु 140 इक्वल टु यो 1 एन बाई एन इन्टु 100, यो जिरोले यो जिरो कट्यो, यो 2 पचे 10 अनि यो भयो 2 7 14 भयो, अनि यताको यो 5 अनि यो 5 कट्यो। सो अब हेर्नु त यो बच्यो 1/7 इक्वल टु 1 by n, cross multiply गराउनुहुन्छ भने तसर्थ एन बराबर 7 आयो। सो उसले कतिवटा किनेको हुनुपर्छ, 1 रुपैयाँमा 7वटा किनेको हुनुपर्छ। यदि समझ आएन भने भिडियोलाई पज गरी हेर्नुहोला, रोकेर हेर्नुहोला, समझ आइहाल्छ। ल अब यसमा सरल गर्नु छ। यो के भनेको छ भने 14/55 दिएको छ, 14/55। अब यो भागालाई पल्टाइदिनुहुन्छ भने, योलाई पल्टाइदिनुहुन्छ भने यो गुणा भइहाल्छ, ठिक छ। सो अब गर्नु, अब निस्किसकेको 11 पचे 55 अनि 11 7 77। त्यस्तै अब काट्नुहुन्छ भने यो 14 ले काट्नुहुन्छ भने 14 एकम 14 अनि 14 चौको 56। ल के बच्यो माथि 1/5 अनि यता इन्टुमा 7/4, ल यो भइहाल्यो 7/20। ल सो यसको सल्भ गर्दा कति आयो, 7/20 आयो। 7/20 भनेको अप्सन सीमा छ। ल त्यस्तै अब प्रश्न 49 हेरौँ, प्रश्न 49 हेरौँ त, प्रश्न 49 दुईवटा उस्ता उस्तै विकल्पहरू रोज्नु। सो यसमा अब अप्सनहरूबाटै जाने, ए र सीलाई हेरौँ त, एसीलाई हेरौँ त, एसी एसी मिलेन, यो बिचमा डलर छ, यहाँ डलर छैन, सो यो मिलेन। त्यसपछि अब हामी सी एन्ड डी, सी यहाँ छ, डी यहाँ छ, हेर्नु त यो पनि मिलेन। यहाँ बिचमा चाहिँ यो तपाईँको के भन्छौँ हामी, यो पनि मिलेन, यहाँ यो डलर चाहिँ यहाँ छैन। अब त्यसलाई यो डी अनि ई, डी अनि ई यहाँ एन्ड छ, यहाँ एन्ड छैन, सो यो मिलेन। ए अनि बीलाई हेर्नु त, ए अनि बीलाई हेर्नु, ए अनि बी यो मिल्यो, बट यो बिचमा अब ग्यापिङ छ। सो यसैले हामी के गर्छौँ, यसको राइट अप्सन गर्छौँ। ल यसरी हामी पुरै प्रश्न हेऱ्यौँ। अनि यहाँ के भनेको छ भने कि अनिवार्य रूपले लेख्नुपर्नेछ, नत्र उत्तर पुस्तिका रद्द हुन्छ। अब भिडियो कस्तो लाग्यो, एउटैमा जिके र आइक्यू एउटै भिडियोमा लिएर आउँ कि अलग अलग लिएर आउँ, कमेन्ट चाहिँ अवश्य गर्नुहोला। र नेक्स्ट भिडियो चाहियो भने नेक्स्ट पार्ट कमेन्ट अवश्य नै गर्नुहोला। मोडल सेट 3 चाहियो भने अवश्य कमेन्ट गर्नु।